अर्घाखाँची जिल्लाको सन्ध्यार्क नगरपालिका वडा नम्बर 7 मा अवस्थित सुपा देउराली मन्दिरको नाम नसुन्ने सायदै कमै होलान्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो मन्दिर चारैतर्फ अग्ला अग्ला पहाडले घेरेको छ। यो मन्दिर सन्ध्यार्क गोरुसिंह रोडको नरपानी भन्ने ठाउँमा अवस्थित छ। सुपा देउराली मन्दिरको उत्पत्ति कसरी भयो भन्ने जिज्ञासा मलाई मात्र नभई हजुरहरूलाई पनि एकदमै हुन सक्छ। यसको उत्पत्ति परापूर्व कालमा 22-24 राज्यका पालामा खाँचीकोटका राजाका छोराले विवाह गरी ल्याउने क्रममा रानीलाई डोलीमा बोकेर ल्याउँदै गर्दा बाटोमा पहिले पहिले ढाक्रे हिँड्ने चलन थियो। ढाक्रेहरू सुपा देउरालीको बाटो भएर धेरै हिँड्ने गर्दथे। त्यतिकैमा ढाक्रेहरूले आपसमा कुरा गरिरहेका रहेछन्। विवाह त गरिन् रानीले, तर खासै राम्रो ठाउँमा आइनन्, दुला राम्रो परेनन् भनेर उनीहरूले आपसमा कुरा गरेको रानीले डोलीबाट सुनिन्। त्यति कुरा सुनिसकेपछि रानीले डोलीमै छुरा धसेर आत्महत्या गरिछन्। डोलीबाट एक थोपा रगत भुइँमा चुइएछ। त्यसपछि ओहो के भयो भनेर डोली खोली हेर्दा रानीले आत्महत्या गरेको देखियो। त्यसपछि सुपा देउराली वरपर खाँचीकोट क्षेत्रमा भयावह स्थिति सिर्जना भएछ। त्यस ठाउँमा मान्छे बिमारी हुने, खेतीपाती नहुने, भैँसीले दुध सुध नदिने आदि इत्यादि धेरै भयावह भएछ। त्यतिकैमा राजा पनि एकदमै बिमारी भएछन्। के भयो यस्तो भनेर धामी झाँक्री गरी हेरहार गर्दा धामीले भने भन्दै जाँदा रानीले जुन ठाउँमा आत्महत्या गरिन् त्यो ठाउँमा देवी उत्रिछन्, त्यो ठाउँमा मन्दिर बनाई पूजा गर्नुपर्छ भनेपछि त्यो दिनदेखि पूजा गर्न थालिएछ। पूजा गरेर देवीलाई मनाइएछ। बिस्तारै बिस्तारै खाँचीकोटमा सबै ठिकठाक हुन थालेछ। सबै कुरा राम्रो हुँदै गएपछि त्यस दिनदेखि सुपा देउराली मन्दिरमा पुजारी राखी आजसम्म पूजा गर्दै आइएको रहेछ। आज पनि सुपा देउराली मन्दिरमा जे भाकल गरे मागे पनि पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। धार्मिक विश्वास सधैँ आस्था रहिआएको छ। आफूले मागेको कुरा पूरा भएपछि भक्तजनहरू पूजा गर्न यहाँ धेरै टाढा टाढाबाट आउने गर्दछन्। यहाँ भर्खर विवाह भएका नवजोडीहरू नयाँ कामको सुरुवात गरेपछि सुपा देउराली मन्दिरमा पूजा गर्न आउने भक्तजनहरू पनि धेरै आउने गर्दछन्। धेरैजसो त आफ्नो मनोकामना पूरा भएको भन्दै पूजा गर्न यहाँ आउने गर्दछन्। त्यसैले सुपा देउराली मन्दिरको महिमा एकदमै बढिरहेको छ। सुपा देउरालीमा भाकल अनुसार बलि चढ्ने, परेवा उडाउने, नरिवल चढाउने अन्य धेरै पूजाहरू गरिन्छ। भक्तजनहरू नेपालका विभिन्न जिल्लाहरूका साथै भारतबाट समेत ठूलो संख्यामा यहाँ आउने गर्दछन्। यहाँ अन्य दिनहरूभन्दा भक्तजनहरू शनिबार धेरै आउने गर्दछन्। सुपा देउराली माताले लाहुरे किन टाँस्नुभयो त भन्ने जिज्ञासा पनि हजुरहरूलाई एकदमै हुन सक्छ। परापूर्व कालमा यस मन्दिरमा एकजना मानिसले हे सुपा देउराली माता, म इन्डियन लाहुरे बनु, लाहुरे भएपछि हजुरले कालो पाठा र सुनको सिक्री हजुरलाई चढाइदिन्छु भनी ढोगी उनी भारत गएको। केही समयमै उनी इन्डियन लाहुरे भएको र नाम दाम इज्जत सबै राम्रो कमाएको। त्यसपछि लाहुरे घर फर्किँदा उनले सुपा देउराली नजिकै आउँदा उनले आफूले भाकल गरेको सम्झिन्छन् र देउरालीलाई छलेर जान्छु भनेर छलेर जान खोज्दा जंगलको बाटो जाँदै गर्दा देउराली माताले लाहुरेलाई पहाडको चट्टानमा लगेर टाँसिदिनु भयो। त्यतिखेर सुपा देउराली माताले भन्नुभयो, मैले देख्न नपरोस्, सारा दुनियाँले तँलाई देखोस् भनेर पहाडको चट्टानमा लगेर टाँसिदिनु भयो। आज पनि लाहुरे टाँसिएको ठाउँमा चाहेर पनि कोही जान सक्दैन। प्राय भक्तजनहरू सुपा देउराली पूजा गरिसकेपछि लाहुरे टाँसिएको ठाउँमा पुगी त्यहाँको दृश्य हेर्ने गर्दछन्। लाहुरे टाँसिएको दृश्य आज पनि पहरामा जस्ताको तस्तै प्रष्ट रूपमा देख्न सकिन्छ। हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ?
कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सुपा देउराली मन्दिरलाई मातालाई जय सुपा देउराली लेखी कमेन्ट गर्नुहोला। हजुरहरूको समय मिलेसम्म सुपा देउराली मन्दिरमा दर्शन गर्न आउनुहोला। हजुरहरूले चाहेको कुरा सुपा देउराली मातासम्म राख्नुहोला। सुपा देउराली माताले हजुरहरूको चाहना एक न एक दिन अवश्य पुरा गर्नुहुनेछ। एकचोटि हजुरहरूले मागेर हेर्नुहोस् अनि विश्वास गर्नुहोस् सुपा देउराली मातालाई। जय सुपा देउराली। हजुरहरूको दिन शुभ रहोस्।